जारी सिजनको युएफए च्याम्पियन्स लिग फुटबलमा अन्तिम सोह्रको ड्र सार्वजनिक भइसकेको छ। प्री क्वार्टर फाइनलको ड्र अनुसार स्पेनको क्लब बार्सिलोनाका लागि यसपालि फाइनल पुग्नका लागि सजिलो देखिएको छ। जर्मन प्रशिक्षक ह्यान्सी फ्लिकको नेतृत्वमा यो सिजन राम्रो लयमा देखिएको बार्सिलोनालाई यस सिजन च्याम्पियन्स लिगको उपाधि दावेदार टिम मानिएको छ। बार्सिलोनाले लालिगा र च्याम्पियन्स लिग दुवै प्रतियोगितामा दावेदारी दिइरहेको छ। बार्सिलोना अहिले पनि लालिगाको शीर्ष स्थानमा छ भने च्याम्पियन्स लिगको लिग चरणमा पनि शीर्ष स्थानमा रहेर अन्तिम सोह्रमा प्रवेश गरेको थियो। लियोनल मेस्सीले क्लब छाडेपछि सम्भवतः बार्सिलोना यसपालि सबैभन्दा राम्रो लयमा देखिएको छ। रोबर्ट लेवान्डोस्की, लामिन यामाल, राफिन्हाको प्रेरणादायी प्रदर्शनमा बार्सिलोनाले सिजनलाई राम्रो दिशामा अघि बढाएको छ। सिजन 2014-15मा च्याम्पियन्स लिग जितेपछि एकपटक पनि फाइनल पुग्न नसकेको बार्सिलोनाका लागि यस सिजन फाइनल पुग्न सजिलो बाटो देखिएको छ। बार्सिलोनालाई फाइनल पुग्ने बाटोमा यदि कुनै टिम बाधक बन्न सक्छ भने त्यो जर्मनको बायर्न म्युनिख देखिन्छ। ज्यादा खतरा यही टिमबाट छ। बार्सिलोनाको नकआउट चरणमा बलियो प्रतिस्पर्धी बायर्न म्युनिख नै देखिन्छ। अन्य टिम तुलनात्मक रूपमा सहज हुन सक्छन्। बार्सिलोनालाई फाइनल पुग्नबाट रोक्न सक्ने वा प्रतियोगिताबाट आउट गराउन सक्ने टिम बायर्न म्युनिख हुने धेरैको आकलन छ। बायर्न म्युनिखसँग बार्सिलोनाको भेट सेमिफाइनलमा हुनेछ यदि दुवै टिमले आआफ्नो खेल जित्दै गयो भने। सेमिफाइनल पुग्नका लागि बार्सिलोना भन्दा बायर्न म्युनिखका लागि ज्यादा चुनौती देखिन्छ। अन्तिम सोह्रमा बार्सिलोनाले पोर्चुगलको क्लब बेन्फिका प्रतिस्पर्धी पाएको छ। यसै सिजन पनि लिग चरणमा बार्सिलोनाले बेन्फिकालाई 5-4ले हराइसकेको छ। यही टिमसँग बार्सिलोनाले अन्तिम सोह्रमा भिड्नुपर्नेछ। अन्तिम सोह्रमा जित निकाले क्वार्टर फाइनलमा बार्सिलोनाको भेट जर्मनीको डर्टमुन्ड वा फ्रान्सको लिल मध्ये एक टिमसँग हुनेछ। बार्सिलोनाको पटमा रहेको अर्को क्वार्टर फाइनल खेलमा डर्टमुन्ड र लिल भिड्नेछन्। उता अर्को पटमा बायर्न म्युनिखले आफ्नै देशको बायर लेभरकुसेनलाई हरायो भने क्वार्टर फाइनलमा उनीहरूको भेट इन्टर मिलान भर्सेस फेनुर्ड बीच हुने खेलको विजेतासँग हुनेछ। यदि ठूला र शीर्ष टिमले खेल जित्छन् भन्ने कुरा विश्वास गर्ने हो भने क्वार्टर फाइनलमा बार्सिलोना भर्सेस डर्टमुन्ड भिड्न सक्छन्। अर्को खेलमा Bayern Munich versus Inter Milan भिड्न सक्छन्। यदि क्वार्टर फाइनलमा इन्टर मिलान आएर त्यहाँ बायर्न म्युनिखले हराउन सक्यो भने बायर्न म्युनिख सेमिफाइनल प्रवेश गर्नेछ र यहाँ अर्को तर्फबाट बार्सिलोना जितेर आए फाइनल प्रवेशका लागि बायर्न म्युनिख र बार्सिलोनाको रोमाञ्चक भिडन्त सेमिफाइनलमा हुनेछ। यदि बायर्न म्युनिखलाई अन्तिम आठमा इन्टर मिलानले हरायो भने बार्सिलोनाले सेमिफाइनलमा इन्टर मिलानको सामना गर्नुपर्नेछ। इन्टर मिलान र बायर्न म्युनिख मध्ये जो आए पनि बार्सिलोनाका लागि बराबरको प्रतिस्पर्धी हुन सक्छ। यी दुई मध्ये जुन टिमसँग परे पनि बार्सिलोना फाइनल पुग्ने सम्भावना 50% रहन्छ। यसो भएमा अर्कातिरबाट रियल मड्रिड र लिभरपुल एक टिम फाइनल पुग्ने सम्भावना देखिन्छ। यसको अर्थ उपाधि दावेदार टिमले हरेक चरणमा आफ्नो खेल जित्दै अघि बढ्न सक्छन् भन्ने कुरा मान्ने हो भने फाइनलमा एकातिरबाट बार्सिलोना र बायर्न म्युनिख मध्ये एक टिम पुग्नेछ भने अर्कोतिरबाट रियल मड्रिड र लिभरपुल मध्ये एक टिम पुग्ने सम्भावना छ। सबैभन्दा धेरै सम्भावना फाइनलमा बार्सिलोनासँग रियल मड्रिड र लिभरपुल मध्ये एक टिमको भिडन्त हुन सक्छ। अन्तिम सोह्रमा बार्सिलोनाको पहिलो खेल मार्च 6 तारिकमा बेन्फिकाको घरेलु मैदानमा हुनेछ। दोस्रो लेगको खेल मार्च 11मा आफ्नो घरेलु मैदानमा खेल्नेछ। बार्सिलोनाले अन्तिम पटक सन् 2015मा च्याम्पियन्स लिग जितेको थियो। हालसम्म जम्मा 5 पटक च्याम्पियन्स लिग जितेको बार्सिलोनाले त्यसपछि एकपटक पनि च्याम्पियन्स लिगको फाइनल पुग्न सकेको छैन। यसपालि बार्सिलोना फाइनल पुग्ने सम्भावना निकै राम्रो देखिन्छ।